आर्जु देउपालाई चलाउनुहोस्, केपी ओलीलाई चलाउनुहोस्। अनि मलाई के भन्नुहोस् भने दुर्गा प्रसाई अब तँलाई पनि यिनीहरूलाई चलाएँ, अब तेरा यी मजदुरलाई पनि चलाउँछु, तँलाई पनि थुन्छु भनेर आउनुहोस्, म हातकडी लगाएर जान तयार छु। म हातकडी लगाएर जान तयार छु। मैले साह्रै साह्रै चित्त दुखेर भनेको। र 5 महिना पछाडि नि उहाँहरूको जागिर गएपछि त बाटोकै वास्तव हो नि, पुलिसका पूर्व आइजिपीको हालत देखेको छैन, डिआइजीको एआइजीको हालत देखेको छैन, म्यारिज खेल्ने बस्ने न हो, अरू त के चाहिँ गरे।
आउँछ नि तपाईँको अभियानमा आउँछ नि त।
अनि यस्तै सेक्युरिटी गार्डको के अरे इन्चार्ज हुने अफिस खोलेर अनि त्यहाँबाट आउँछन् र अनि त्यहाँबाट होइन तपाईँकोमा फलानु मेडिकल कलेजमा लगाइदिनु पर्यो, फलानु लगाइदिनु पर्यो, यही होइन।
अभियानमा त
आइजिपीसँग तपाईँ रिसाएर हुन्छ चाहिँ के छ?
होइन, म रिसाएको होइन क्या, मलाई चित्त दुख्यो क्या। देशको आइजिपीले त्यस्तो खालको व्यवहार गर्दैन। के छ मुद्दा म हेर्छु,
तपाईँ त विद्रोही हो नि, विद्रोह गर्ने मान्छेलाई त राज्यले समातेर थुन्ने भन्छ, उहाँले त आदेशको पालना गर्ने भयो, आदेशको पालना गर्नुभयो होइन।
आदेशको त्यस्तो पालना हुँदैन क्या। आइजी भनेको एउटा संस्था हो, पुलिस भनेको एउटा संस्था हो, आर्मी भनेको एउटा संस्था हो। त्यही व्यवहार आर्मीले गर्यो भने के हुन्छ, के हुन्छ? तर त्यसले गर्दाखेरि उहाँहरूलाई म एउटा कुरा के भन्छु भने नि, यस्तो मजदुरमाथि बर्बर तपाईँहरूले दमन गर्नुहुँदैछ होइन, यिनै मजदुरले उठाएको गरेको मेहनतले गर्दाखेरि आज तपाईँहरूले भुली लगाएर गाडी चढेर हिँड्नु भएको छ। कसको पसिनाबाट हिँड्नु भएको छ? 3 करोड 4 करोडको गाडी चढ्नुहुन्छ, कसको पसिनाबाट चढ्नु भएको छ? यिनै मजदुरले गर्दाखेरि होइन।
उहाँलाई धेरै नभनौँ, फेरि भोलिको दिनमा तपाईँले च्याप्पै उठाएर लगेर थुनिहाल्नु हो नि। अनि
मलाई के छोड्नु होइन, लगेर थुन्नु न, म त जहिले जान तयारी छु त। ऊ साई बाबा जस्तो भाइ आउनुभयो, हो आउनुहोस् भाइ, यता आउनुहोस् न।
उहाँ पनि ट्याक्सी चालकै हो।
ट्याक्सी चालक होइन, आउनुहोस् भाइ।
साई बाबा जस्ता सबै दुर्गा प्रसाईको अभियान।
मलाई साह्रै चित्त दुखेको हिजो चाहिँ आइजी साहबसँग, यहाँ हेर्नुहोस् त साई बाबा जस्तै हुनुहुन्छ, नाक पनि त्यस्तै छ, ट्याक्सी ड्राइभर हो।
उहाँ ट्याक्सी ड्राइभरै हो, मजदुरै हो।
र त्यसले गर्दाखेरि अब खोइ त्यो कार्यक्रम गरौँ,
यहाँ आइसक्नुभयो साथीहरू।
दाइ यो कपाल कसरी यस्तो हुँदो रहेछ? आफै नेचुरल हो कि यो केही लाएर हो?
यहाँ को को हिजो थुनामा पर्नु हुने को को? ल ल आउनु त।
छिटो आउनुहोस् थुनेकोहरू। अनि चित्त दुख्ने कुरा हुँदैछ। अनि मलाई पक्रिने तयारी हुँदैछ अरे अहिले।
आइसक्नुभयो सबै थुना पर्ने।
मलाई पक्रिनलाई साइबर मुद्दा, अनि के मुद्दा अरे अर्को,
म त सुनेको होइन।
यस्तो यस्तो के भन्छ राज्य
राज्य विरुद्धको अपराध,
अपराध देशद्रोही मुद्दा लाउने अरे, लगाउन् होइन, ठिकै छ, अदालत छँदैछ, जाउँला होइन, मलाई केही छैन होइन, म जान तयार छु।
अरनीको ड्राइभर हो उहाँ चाहिँ, बाटोमा हिँड्दाखेरि परेको।
हजुर, उहाँहरू तिनजना ल यो
हामी चाहिँ एकजना पर्नु भएको छ, बाटोमा हिँड्ने मान्छे चाहिँ पर्नु भएको थियो क्या।
ल हेर्नुहोस्,
बाटोमा हिँड्ने मान्छे भन्दा नि ड्राइभर त ड्राइभर, अरनीको बसको ड्राइभर चाहिँ हुनुहुँदो रहेछ होइन।
यता आउनु।
आजदेखि तपाईँलाई पुलिसले नेता बनायो नि, पुलिसले नेता बनायो नि।
ल तपाईँहरू नेता हो, मजदुरको नेता हो। अब विद्रोहमा सशक्त रूपले तपाईँहरू उत्रिनुपर्छ है।
मैले तपाईँलाई एउटा कुरो के भने नि, 20,000 ट्याक्सीलाई यहाँ सुन्नुहोस् है, हेलो यता आउनु, खोइ तपाईँ पनि आउनुहोस्।
ल गाडीको साथीहरू आउनु।
20,000 ट्याक्सीलाई
दर्शकबिन, अहिले हामीले देखाएको तस्बिर सामान्य तस्बिर होइन दर्शकबिन, हेर्दा सामान्य लाग्छ। ट्याक्सीको पछाडि दुर्गा प्रसाईको तस्बिर टाँसिएको छ। दुर्गा प्रसाई र सेतो सिंह, जहाँ नेपालको झन्डा छ र लेखिएको छ, हामी सयौं जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्ने अभियानमा छौँ। मक्सिर 7 तस्कर कालाबजारी भ्रष्टहरूको पत्ता साफ। म जे गर्छु नेपालमा गर्छु, नेपालीहरूकै लागि गर्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यातायात क्षेत्रको चरम विकृति विरुद्ध सबै यातायात मजदुरहरू एक हौँ। संयोजक दुर्गा प्रसाई भनेर लेखिएको पोस्टर टाँगिएको छ। यो पोस्टरले सामान्यतया लागे पनि यो पोस्टर सामान्य विषय भने अब रहेन दर्शकबिन, किनकि यस्ता खालका पोस्टर उपत्यकाभित्रका 13,000 ट्याक्सीहरूमा टाँसिँदैछ र सम्पूर्ण रूपमा यो ट्याक्सी मात्रै नभएर सम्पूर्ण रूपमा सम्पूर्ण सार्वजनिक यातायातमा यो पोस्टर टाँसिने क्रम अब सुरुवात भएको छ। यसले गर्दा दुर्गा प्रसाई र दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको अभियान अब मजदुरहरूको पनि अभियान भएको छ। त्यो चाहे यातायात क्षेत्रमा काम गर्ने मजदुर किन नहोस्, चाहे त्यो अन्य क्षेत्रमा नै काम गर्ने मजदुर किन नहोस्, आम सर्वहारा वर्ग, भुइँमान्छे, किसान, मजदुर सबैको साझा अभियान बनेको छ दर्शकबिन। यसले राज्य सत्तालाई कति घचघच्याउन सक्छ, मक्सिर 7 आन्दोलन कुन उत्कर्षमा पुग्न सक्छ, के साँच्चीकै दुर्गा प्रसाईले भने चाहिँ व्यवस्था परिवर्तनसम्मको त्यो ताकत या ल्याकत राख्छ राख्दैन, त्यो पनि हेर्न बाँकी छ। तर एउटा ठुलो अभियानको रूप, एउटा ठुलो आन्दोलनको रूप यसले लिने निश्चित त यसको प्रकृति र अहिलेको छाँटकाटलाई हेर्दा देखिन्छ दर्शकबिन।
जम्मैलाई फेरि ट्याक्सी हुने रहेछ।
हो कि होइन?
यहाँ आइपुग्नु भयो, यहाँ भाइ।
होइन, अर्को भाइ हिजोको तपाईँ पनि थुनामा पर्नुभएको होइन?
हिजोको
गाडी थुनामा परेको,
गाडीमा पर्नु भएको उहाँ चाहिँ अनायास। अब कोही छ भने आइहाल्नुहोस् है।
त्यसले गर्दाखेरि तपाईँहरू अब एउटा कुरो के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्न लागौँ। काङ्ग्रेसका युनियनका सँग नलाग्नुहोस्, एमालेका युनियनसँग नलाग्नुहोस्। यिनीहरू भनेको सबै एनजिओ आइएनजिओको नि आएको पैसो तपाईँहरूलाई देखाएर, तपाईँहरूका फाट्या लुगा देखाएर आएको पैसा खाने हुन् यिनीहरूले। हामीलाई केही एक रुपियाँ खानु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। यो व्यवस्था परिवर्तन गर्न जम्मैजनाले सहयोग गर्नुहोस् मङ्सिर 7लाई। र आउने असोज 7 गते छ है फेरि, होइन? र यो पम्पलेट पनि नि,
यो एउटा देखाउँ।
यी पम्पलेट छन् नि, यी पम्पलेट एक घर एक ट्याक्सी एक पम्पलेट, एक ट्याक्सी एक पम्पलेट,
एक ट्याक्सी,
एक घर एक दुर्गा।
अनि त्यो ट्याक्सीको ड्राइभर चाहिँ दुर्गा। सोध्यो भने नि मेरो नाम दुर्गा हो भन्ने। आफ्नो नाम नभन्ने, मेरो नाम दुर्गा होइन? कुरा बुझ्नु भयो कि भएन? ल,
हिजो बेलुकाको हिजो बेलुका हाम्रो थुनिएका भाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भेट्नलाई अरू
बाघ त डरलाग्दो छ।
समाउनु,
होइन, त्यतिखेरसम्म अन्य व्यवसाय साथीहरूलाई मात्रै भन्न खोजेको।
ल साथी आऊ,
ल आउनुहोस्, अगाडि आउनुहोस्। याम सर खोइ टिका ल्याउनु। ल ल ल, ल तपाईँहरू एकदम नेता हो, मजदुरको नेता, अब सशक्त रूपले लड्नुपर्छ है।
मेरो दुई राष्ट्रवादी ट्याक्सी व्यवसायी समितिको अध्यक्ष हो।
ल तपाईँलाई
उहाँ गोपाल सर पनि हुनुहुन्छ।
यो उपहार
तपाईँ पनि हो।
खोज्दै खोज्दै उहाँहरूलाई छुट्नु भएन भन्ने कुरा भयो। ट्याक्सीकै मात्रै माग मुद्दा भन्दा म बाहिर बोल्न चाहेको छैन। ट्याक्सीको माग मुद्दा बिहान मैले
सर यता पनि है, हाम्रो यहाँ हस्तान्तरण गरौँ।
दुर्गा प्रसाईज्यूलाई चाहिँ मैले यहीँ बसेर
उहाँहरू सबैको गरी खाने ट्याक्सी तपाईँको चाहिँ 2 रातसम्म थुनेर राखिदियो।
अब तपाईँहरू सशक्त रूपले आन्दोलनमा लाग्नुपर्छ।
र राजद्रोहीको मुद्दा लाग्ने भयो, कन्फर्म भयो भन्ने भयो, उहाँहरूलाई पनि भयो, मलाई पनि भयो। अनि मैले के भन्यो भने हामीसँग वकिल पनि छ, लागेको खर्च पनि म गर्छु, मबाट कसरी पर्नुभयो, बिना शर्तमा बिना उसमा चाहिँ पर्नुभयो कि के आन्दोलनमा पर्नुभयो कि त्यो विषयवस्तु के के हो भनेर त्यहाँको
तपाईँ आउनु न,
ल एक गाडी एक फोटो सडक्कसितले देखिने ठाउँमा है।
राईजीले चाहिँ एक घन्टौसम्म हामीलाई वार्तामा दिनुभयो। त्यसपछि उहाँले भन्नुभयो कि अब हामी सकिँदैन, तपाईँहरू जिल्ला प्रशासन कार्यालयमा
हाम्रो नेता है उहाँ चाहिँ यो
उहाँ हाम्रो नेता नि फेरि
होइन, गाडी पनि थुनिएको हो।
सम्पूर्ण मजदुरहरूको व्यवसायहरूको हितको लागि है हजुरहरू, म उठ्दैछु।
हाम्रो युवा नेता हो, सशक्त जुझारु हुनुहुन्छ है।
यता रञ्जित यता मेन चाहिँ फेरि उसको गाडी थुनिएर सबै अब भएर
हाम्रो यो युवा नेता उहाँहरू चाहिँ।
ए भाइको गाडी नै थुनियो?
थुन्ने हो। हाम्रो के, हामीलाई त गाडी छोड्यो होइन, प्रहरीले छोड्यो, तर हामीलाई जरिमाना लाग्यो।
कति जरिमाना?
प्रहरीले हुइलाको चाबी हरायो।
अब त्यो हामीले चेक गरेका छैनौँ। हामीले तपाईँहरूलाई त्यो चिट लिएर आएको छौँ, तपाईँहरूसँग पेस गर्छौँ होइन। हामीले त्यहाँ केही गरेनौँ, फेरि हामीले लफडा गर्ला। हामी शान्तिपूर्ण आन्दोलन गर्नको लागि उत्रेका हौँ। हाम्रो माग केही केही माग छन्, त्यो मागहरू बुँदाहरू छन्, त्यो बुँदाहरू छन्।
त्यो पापन
हामी त्यो बुँदाहरू अहिले केही छिनमा तपाईँहरूसँगै मिलेर अपडेट गराउनेछौँ। हाम्रो माग के के छ होइन, तर यो ट्राफिकको दादागिरी भयो।
अलिक दिनमा अब ट्याक्सी नै हिँड्न दिँदैन काठमाडौँ।
दुर्गा दाइ, बाघ त बाबा अहिलेको त डेन्जर छ त।
हाम्रो अभिभावक पनि हो सर, अग्रज पनि हो होइन।
बाघ त डेन्जर छ त दुर्गा दाइ अहिलेको त।
दिनु पर्यो।
ल अब यहाँ सुन्नु है त, अब हाम्रो दाई हुनुहुन्छ यहाँ है।
मलाई एउटा खाता उठाइदिउ न, भक्तपुरबाट आउनुभयो, एउटा पम्पलेट दिउ।
उहाँ अब उहाँहरू पनि एउटा व्यवसायी हुनुहुँदो रहेछ।
यता
अब यता पनि सबैभन्दा पुरानो ऊ हुनुहुँदो रहेछ व्यवसाय नै, पूर्व अध्यक्ष हुनुहुँदो रहेछ।
पूर्व अध्यक्ष
र अहिले एउटा सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ। अब हामी एउटा मिटिङ गरेर भाइहरू अब हामी सबैजना एक ठाउँमा आएका छौँ है भाइ। यो राइडर सङ्घ पनि एक ठाउँमा, राइडर सङ्घ हामी सबैजना एक ठाउँमा छौँ। तपाईँलाई केही कुरा छ भने अब साथीहरूसँग राखिदिनुहोस्।
मैले
होइन,
के भन्छु भने हाम्रो पार्टी ट्याक्सी हो।
सर अलिक
म अहिले उहाँले के भन्नुभयो भनेदेखि अब तपाईँलाई नेता बनायो भनेर खादा लगाइदिनु भयो, मलाई खुब खुसी लाग्यो। तर के भने हाम्रो पार्टी नै ट्याक्सी हो, हाम्रो
होइन। म तपाईँलाई अब एउटा कुरा सुनाउँछु, अब यहाँ सुन्नु है त, म एउटा कुरा भन्छु, तस्करहरूले एउटा कुरो के बुझ्न जरुरी छ भने नि, उहाँ एउटा मजदुर मात्रै होइन, उहाँको छोरो नेपाल टपर डाक्टर आँखाको लागि भोलिको सन्दुक रोहित हो भनेको कुरो बुझ्नुभयो। अर्को छोरो के हो? Geology engineer. उहाँ संसारमा सबैभन्दा धनी मान्छे हो। किन भन्नु न, मैले अरूको सेवा गरिरहेको छु भन्नुहुन्छ क्या। मलाई त उहाँको कुरा सुन्दा लक्ष्मीप्रसाद देवकोटाको याद आयो क्या। ल, र अनि उहाँले के भन्नु भने म भाइहरूलाई सहयोग गर्छु, मेरो पैसा खर्च गरेर सहयोग गर्छु भनेर आउनुभएको हो नि तपाईँ, हो कि
आफू गरिबै ठुलो ठुलो उ गर्नुभयो। म एक पैसा पनि म दुर्गा प्रसाईको एक पैसा पनि मलाई चाहिएको छैन। म हिँडेको, रोटी खाएको, चिया खाएको मै गर्छु, सम्पूर्ण खर्च मेरो लागेको म गर्छु। मैले अर्काको हात थापेर चाहिँ मैले काम गर्दिनँ, बरु आउँदै आउँदिनँ, बरु यो अभियानमा आउँदिनँ।
तपाईँले ट्याक्सी चलाएरै
मैले कसैको एक पैसा
तपाईँले ट्याक्सी चलाएर छोरालाई डाक्टर पढाउनु भयो।
हो,
एकदम राम्रो विचार।
ल हेर्नुहोस्,
यो व्यवसायमा राम्रो पनि थियो, हिजो राम्रो पनि छ। र अहिले मैले भन्न खोजेको के भने सबै व्यवसायी साथीहरू अहिले ट्याक्सीको मार मुद्दाहरू धेरै छ। 6-7 लाख रुपियाँ बढी तिर्नुपर्छ, ठाउँ ठाउँमै कर तिर्नुपर्छ, ट्राफिक पुलिस दुर्पिन लिएर लुकेर बसेर चिट काट्छ। त्यस्तो होइन नि, मान्छेले लुकेर बसेर चिट काट्ने हो। मान्छेले त थाहा दिएर तैँले गल्ती गरिस् भने रियलाइज गराएर गर्नुपर्छ। यस्ता विभिन्न किसिमका माग मुद्दाहरूमा पर्दाखेरि हामी सबै एक हौँ भन्न खोजेको। हिजो परेको भाइ है तपाईँ है, ए तपाईँ है हिजो परेको, उहाँहरूको आत्मबल गिरिसकेछ। बेलुका म कति बजे आइपुगेको थिएँ तपाईँहरूलाई भेट्न? लगभग त्यतिखेर आइपुगेको थिएँ। 2 बजीदेखि खोज्दा खोज्दा फेला पारिनँ, पछि फेला पारेर उहाँ आएँ। उहाँहरूलाई मैले केही गर्न सकिनँ। अब देशद्रोही मुद्दा लाग्ने नै भयो, उहाँहरू जेलमा सड्ने नै भयो भन्ने भइसकेपछि अब के गर्ने, तपाईँहरू नआत्तिनुहोस्, मैले सक्दो तपाईँहरूको एक पैसा नलिकन, होइन भाइ,
हो, उहाँ हामीलाई भित्रै गएर भन्नुभएको, म फ्रीमा तपाईँहरूको मुद्दा म लडिदिन्छु भनेर भन्नुभएको हो।
मैले एक पैसा तपाईँहरूको फ्रीमा म लडिदिन्छु, वकिलको खर्च म गर्छु, वकिलको खर्च नि म गर्छु, फ्रीमा म लड्छु।
यता आउँछ लाइनमा बस्नु, लाइनमा।
यो मैले तपाईँहरूलाई चाहिँ वचनबद्धता दिएँ। अब ढिलो चाँडो जहिले निस्किनुहुन्छ निकाल्ने प्रयास गर्छु। तपाईँहरू मनोबल नगिराउनु भने हो कि होइन?
हो, के हजुरले त्यति हामी ढुक्क भएर बस्न पायौँ नि।
मनोबल चाहिँ बिल्कुल त्यसपछि उहाँहरूको मुहारमा एकदम हँसिलो आयो।
हो
यो नै मलाई खुसी लाग्यो। जिन्दगीमा मैले यति बोल्न पाएँ, यति गर्न पाएँ। रुजी रुजी गएको पानी परेको थियो है, रुजी रुजी गइयो, साथीहरूको यस्तो भयो।
हो।
तर हामी पनि के हो भने हाम्रा सङ्गठन, हाम्रो यो विभिन्न 10-8वटा सङ्गठन छ, त्यो सङ्गठनले यही बेला हो काम गर्ने। उहाँहरूले पढाइ कति होला, चेहरा देख्दै थाहा हुन्छ नि उहाँहरूको पढाइ कति होला। उहाँहरू भाइहरूको यही व्यवसायबाट गरिरहेको, कहिले कहिले जानेर कहिले नजानेर गल्ती हुन्छ। गल्ती भयो भन्दैमा पनिसमेन्ट जिन्दगीभरि कालो लाग्ने कुरा त गर्न भएन नि। त्यसैले हामी एक भएर गरौँ। अब अहिले सम्भवतः मलाई के लाग्छ भने दुर्गा प्रसाईजीको अहिलेसम्मको टेस्ट गर्दा गर्दै मलाई यहाँबाट चाहिँ पार लाग्छ कि भनेर आएका छौँ है। पार लगाउनलाई हामीले पनि जोड जलुम गर्नुपर्छ। हामी पनि भाडामा आज टिप बढ्छ है, ट्याक्सी बन्द भनेर त्यसरी फुत्तै अन्ततिर नलागौँ, एकजुट भएर लागौँ होइन। 2-4 दिन हामीले सङ्घर्ष गऱ्यौँ भने हामीलाई अलिकति व्यावसायिक इज्जत हुन्छ। हामीले सरकार, हामीले के मागेको छ, सरकार हामीलाई गरी खान दे, हामीले त्यहाँभन्दा अरू मागेको
त्यति मात्रै
छैन छैन, हामीले
धन्यवाद, धन्यवाद।
छ केही?
त्यही मागे हो, हाम्रो मागै त्यही हो।
अब यता हाम्रो प्रकाश सर, एकदम पुरानो हुनुहुन्छ, अनुभव पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ।
उहाँ राम सरको कुरा पनि सुन, उहाँ अझ यसो हुनुहुन्छ, उहाँ धेरै अग्रज हुनुहुन्छ।
उहाँको दुई शब्द।
उहाँको अगाडि मैले के बोल्नु छ र है दाइ, तपाईँहरूको
यो व्यवसायमा धेरै पुरानो अनुभव बोकेको मान्छे
बोलिदिनु नि त।
धेरै पुरानो अनुभवी हुनुहुन्छ।
हुनुहुन्छ।
हामीले चाहिँ सरकार गरी खान दिए मात्रै भनेको।
सबैको
अब धन्यवाद सबै साथीहरूले।
ल बताइदिनुहोस्।
अस्तिको कार्यक्रममा जुन खालको चाहिँ एक किसिमको हामीप्रति जुन दमन गरियो, जुन बन्धक बनाइयो गाडीलाई, नेल ड्राइभरलाई चाहिँ तपाईँको 72 घन्टा जेल, जुन परिस्थिति हामीले भोग्नु पर्यो र भोगेका मेरा मित्र साथीहरू यही हुनुहुन्छ। उहाँ लामो समयदेखि डोर टु डोर सेवा दिएर चाहिँ आजसम्म आउँदाखेरि हामी एउटा गुरुजीको रूपमा चाहिँ स्थापित भएर चाहिँ आम यो भिडियो हेरिरहनु भएका सम्पूर्ण नागरिक समाज हामीले भन्न चाहन्छौँ कि वास्तवमा अहिलेसम्म गरिखाने वर्गको हित ट्याक्सी मात्रै नभनौँ, सबै ठाउँमा भएको छैन। यो देश दलाल पुँजीवादको हातमा, दलाल तस्करहरूको हातमा गइरहेको छ भनेर चाहिँ हाम्रा दुर्गा प्रसाईजीले लामो समयदेखि अभियन्ता गरेर उहाँले चाहिँ विद्रोह गरेर सङ्घर्ष गर्दै गर्दाखेरि हामी भिडियो हेरिरहन्थ्यौँ। दुर्गा साँच्चै नै बौलाएको हो कि क्या हो, गरी खानलाई पनि गरी खान नदिने पो हो कि भनेर हामीले आरोप लगाउँदाखेरि आज हामीप्रति नै भएको अन्याय र अत्याचारको विषयलाई चाहिँ माग पुरा नहुँदा विभिन्न चाहिँ निकायमा गएर चाहिँ हामीले यातायात र ट्याक्सीको सम्बन्धमा चाहिँ हामीले चाहिँ विशेष माग राखेर जाँदा पनि सुनाइ नहुँदा, त्यहाँ पनि तस्कर र चाहिँ माफिया र दलालहरूकै चाहिँ तपाईँको हकिकत हुँदा हामी साँच्चै नै अन्याय परेर पिल्छिरहँदाखेरि अब हाम्रो एउटै विकल्प के देखियो भनेदेखि भने दुर्गा प्रसाईसँग हाम्रो तुरुन्तै चाहिँ भेट गरेर उहाँसँग चाहिँ समर्थन गरेर उहाँकै चाहिँ अभियान र उहाँकै आन्दोलनसँग हाम्रो पनि माग पुरा हुन्छ नि लागेर हामी आज यस कार्यक्रममा चाहिँ उपस्थित भएका हौँ। र चाहिँ हाम्रो जुन साथीहरू अस्तिको चाहिँ शान्तिपूर्ण र्यालीमा चाहिँ सहभागी हुँदाखेरि पनि जुन खालको सहभागीलाई बिथोल्ने क्रममा चाहिँ राज्यद्वारा जुन राखियो बन्धक बनाएर उहाँहरूलाई पनि निकाल्ने सफल भइयो र हामीलाई अत्यन्तै खुसी लागेको छ। अब यही शक्तिबाट चाहिँ हाम्रो पार लाग्ला जस्तो छ, अरूबाट चाहिँ हाम्रो पार लाग्ला जस्तो नलागेपछि म स्वयं लामो समयदेखि ट्याक्सी व्यवसाय गरी आइरहेका स्वरोजगार व्यवसायी राम थापा विभिन्न कार्यक्रम राखेर विभिन्न चाहिँ सङ्घर्ष समिति खडा गरेर विभिन्न आन्दोलन गर्दै गरेर यहाँसम्म आउँदा पनि मलाई आज यहाँनिर आउँदाखेरि अत्यन्तै एउटा चाहिँ खुसियालीको क्षण भएको छ र एउटा हिम्मत बढेको छ। सबै साथीहरूलाई पनि मैले हिम्मत जागरण गरेको छु, सबै भाइहरूलाई पनि। अब त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा अब आउने चाहिँ मङ्सिर 7 गते जुन ट्याक्सीको एउटा बृहत र्याली मार्का र मर्ममा परेका पिल्सिएका उत्पीडन वर्ग सबैको चाहिँ साथ सहयोग लिँदै ट्याक्सीको ठुलो चाहिँ र्याली सहितको चाहिँ 7 गते चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुन सबै साथीहरूलाई म राम थापाको तर्फबाट हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो व्यवसायी साथी, स्वरोजगार मजदुर तमाम सबै व्यवसायीहरूलाई होइन। र साथसँगै आगामी दिनमा सरकारले माग पुरा नगरे हामी सम्पूर्ण व्यवसायीहरू सिंहदरबार अगाडि लगाएर चाहिँ भएको ट्याक्सी सबै सवारी साधन लगाएर चाहिँ यो 15 अर्बको चाहिँ यो मजदुरको सम्पत्ति लगाएर सरकारलाई जिम्मा गर्न तयार छौँ। जुन विदेशी एपको जायदाती जो खालको एउटा चाहिँ मजदुरले चाहिँ एउटा जीविका पार्जन गर्न लागि नियम पालना गरेर हिँड्दा हिँड्दा पनि त्यो मजदुरमाथि चाहिँ ठुलो जरिवाना गर्ने, हरकत गर्ने, रोक्नु नदिने, उहाँहरूको चाहिँ तपाईँको चाहिँ सहरको चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ ट्राफिक प्रहरीले तपाईँको एक किसिमको गर्ने गतिविधि पनि तपाईँको चाहिँ अलिकति ज्यादतीको रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाइदिने र गरिदिने खालको हुने खालको अबको दिनमा चाहिँ हुने यो केही कार्यक्रमबाट चाहिँ सबै साथीहरूले चाहिँ 7 गते मङ्सिरको पछिको दिनहरूमा राज्यले चाहिँ तुरुन्तै चाहिँ हामीलाई वार्तामा राखेर हाम्रो मागहरूलाई चाहिँ सम्बोधन नगरे सरकारले भएको ट्याक्सी र भएका चाहिँ जम्मै यो 2 लाख तपाईँको पीडित परिवारहरू सरकारको अगाडि हामी सिंहदरबार अगाडि आएर तिर्सिएर बस्न तयार छौँ। त्यो जिम्मेवार केपी ओली सरकार हुनेछ। अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूलाई पनि हामी यही मिडियाले राख्न चाहन्छौँ। हामी अत्यन्तै दुःखमय र मर्ममा छौँ, अन्यायमा छौँ। सरकारले हाम्रो माग सुनाइदिएको होइन र हामीले गर्न आँटेको शान्तिपूर्ण र्यालीलाई पनि तपाईँको विभिन्न चाहिँ आक्षेप र लालिछेप लगाएर षड्यन्त्र गरेर हामीलाई चाहिँ दमन र शोषण गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी आज जसरी चाहिँ दुर्गा प्रसाईको निवासमा हामी उपस्थित भएर आज पत्रकार सामु हामीले यो कुरा राख्न भ्यायौँ र चाहिँ फेरि पनि साथीहरूलाई सक्रियका रूपमा चाहिँ 7 गते मङ्सिर 7 गतेलाई चाहिँ वीरतापूर्ण चाहिँ साथीहरूलाई चाहिँ सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। सबैमा धन्यवाद।
अनि तपाईँ 80को आन्दोलनमा ट्याक्सी व्यवसायहरूको मजदुरहरूको आन्दोलन, ट्याक्सी चालक मजदुरहरूको आन्दोलनमा दुर्गा प्रसाईसँगै आन्दोलनमा हुनुहुन्थ्यो हो?
हजुर हजुर, सुकमान तामाङ।
हजुरको शुभ नाम के नि? सुकमान तामाङ। अनि के गर्दा तपाईँ पक्राउ पर्नुभयो र तपाईँलाई प्रहरी प्रशासनले कस्तो व्यवहार गर्यो, के गर्यो भन्नुहोस् त?
हजुर, अब त्यहाँ सबै गाडी गयो, त्यो गाडी तेर्सेर आएको थिएँ म चाहिँ, फेरि यता आएको थिएँ, त्यतिखेर उहाँहरूले गाडी तानेर लानुभयो।
ए, गाडी तानेर लानुभयो।
हजुर,
अनि मेरो गाडी कहाँ लग्यो भनेर तपाईँ खोज्दै जानुभयो?
मैले पनि पक्राउ परेँ
सँगै गएको।
ए, सँगै जानुभयो
होइन,
म त्यहाँ पुगेको थिएँ, त्यहाँ
गाडीसँगै?
उहाँ पनि पक्राउ
पुग्दाखेरि
ए हजुर
पर्ने है, उहाँ र मैले एक रात हिरासतमा बसेँ,
त्यहाँ पुगेको थिएँ, उहाँले गाडी हाल्नु लागेको रहेछ।
हजुर।
अनि म चाबी खोलेर चलाइहाल्छु नि भन्दाखेरि ए अब हामी लगिहाल्छु नि भन्नुभयो।
हामी लग्छौँ भनेर जबरजस्ती खोसेर लग्यो।
अनि उहाँले लानुभयो,
एक चाबी तानेर जबरजस्ती खोसेर लगेको हो?
अनि लानुभयो। अनिखेरि ल ठिक छ भने उहाँको गाडीमा म गएँ, मेरो गाडीमा चाहिँ उनीहरू हालेर लग्यो कि त्यहाँ चौकीसम्म
हजुर हजुर। अनि तपाईँको पनि हो त्यस्तै हो?
हजुर, म चाहिँ माथिबाट चाहिँ बुढानीलकण्ठबाट आउँदा आउँदै
ए, तपाईँ त आन्दोलनमा नि हुनुहुन्थेन त्यसो भए?
म त्यसमा चाहिँ ठ्याक्कै ट्याकमा परेपछि अब उहाँ साथीहरू त्यही कार्यक्रममा चाहिँ हुँदाखेरि मैले पनि रोक्ने बाध्यता परेँ, म त्यहीँ बसेँ, रोकेरै म उहाँहरूसँगै उपस्थित भएँ
ए हजुर। ए हजुर हजुर हजुर, हो हो। अब एउटा साथी आन्दोलनमा गर्दा अर्को साथीले साथ दिनु पर्यो होइन?
भन्ने भएर।
हो हो। अनि तपाईँलाई त्यो दिन थुन्यो त्यहीँ लगेर के गाडी मात्रै थुन्यो?
गाडी राख्यो, म लड्छु नि भन्दा
ए, तपाईँलाई पनि लगेर थुन्यो सँगै?
उहाँ पनि म पनि। उहाँ अगाडि पर्नु भएछ, थुन्नु भएछ।
कति दिन बस्नुभयो चौकीभित्र?
अब एक दिन जाने दिन भएको, भोलिपल्ट दिनभरि भएको, अनि बेलुका छोडेको।
हजुर।
ए 2 दिनका दिन बल्ल छोड्यो तपाईँलाई।
हजुर।
अनि कति फाइन तिरेर निक्लिनु भयो त?
अब 500को चिट काटेको छ अहिले।
500को चिट ट्याक्सीको काटेको छ।
हजुर हजुर,
ट्याक्सी निकाल्नु भयो?
निकाली ल्यायो।
अहिले भर्खर निकालेर ल्याइयो।
ए निकाल्नु भयो। अनि ट्याक्सी चोटपटक त केही लागेको छैन त्यस्तो
अलिकति त्यो अगाडिको मोडमा उसमा अलिकति फुटेछ, होइन अगाडिको मोडघाट फुटेको छ।
भाइजरमा? ए हजुर, मोटर गाडी।
त्यो मोडघाट अब के के चाहिँ गरेर भयो नि म आफै बनाउँछु भनेर चाहिँ अनि निकालेर ल्यायो।
हजुर हजुर।
ऊ त्यहाँ जाउँ, दुर्गा दाइले बोलिरहेको बोल्दै जाउँ
अनि अहिले ठिक छ नि? त्यहाँभित्र त केही दुर्व्यवहार गरे कि गरेन पुलिसले?
छैन छैन छैन, केही पनि गरेको छैन।
गरेन है। अब सबै एकत्रित भएर आन्दोलन गर्ने,
गर्ने
हजुर,
आन्दोलन गर्ने हो अब सबै जम्मा भएर।
गर्ने मजदुरको हितको लागि
गर्नु पऱ्यो नि, अब के गर्नु त, कोही सहायता दिँदैन।
हजुर,
न ट्याक्सी मान्छे चढ्छ न प्यासेन्जर छ।
अनि
समस्या छ है, छोराछोरी होलान् होइन,
कसैले सहायतै आउँदैन, समस्या ट्याक्सीको छ।
हजुर छ।
श्रीमती छोराछोरी कसरी पाल्ने पढाउने?
ए धेरै गाह्रो भयो। अब ट्याक्सीको लाइन त यस्तै भयो भने अब ट्याक्सी व्यवहार चाहिँ व्यवसाय चाहिँ छोड्नुपर्ने अवस्था आइसक्यो।
हजुर।